हेलो गाइस, आज हाम्रो विराटनगरसम्म यात्रा छ। कोशी प्रदेश खारेजीको आन्दोलनमा हामी जाँदैछौँ। विभिन्न जिल्लाबाट गाडीको गाडी तैनात पहिचानवादीहरूको उपस्थिति देख्न सकिन्छ।
धरपकड हुँदैछ क्या हो? धरपकड हुँदैछ क्या हो?
बाइकमा पनि थुप्रै मान्छेहरू विराटनगर झरिरहेको अवस्थाहरू हामी देख्न सक्छौँ। बाइकमा, गाडीमा, आफ्नो साधनमा विराटनगर एउटा आमसभालाई सम्बोधन गर्न झरिरहेको हामी दृश्य देख्न सक्छौँ।
हजारौँ गाडीहरूको भिडमा आज कोशी प्रदेश खारेजीको आम सभामा सरिक हुनका लागि विभिन्न जिल्लाहरूबाट पहिचानवादी नेता कार्यकर्ताहरूको उपस्थिति विराटनगरमा हुन गइरहेको छ।
अब पूर्वबाट आउनेहरू, धरान विराटनगरबाट आउनेहरू, यहाँ उदयपुरबाट आउनेहरू भनेर यहाँ चाहिँ भेला भएर आमसभामा एकैचोटि सरिक हुने भनेर सल्लाह भएअनुसार यहाँ मान्छेहरू यहाँ
कोशी प्रदेश खारेजीको लागि पहिचानवादी नेता कार्यकर्ताहरू आमसभालाई सम्बोधन गर्न आमसभातिर लाग्न लागि तयार हुनुहुन्छ भने यता सुरक्षाकर्मीहरूको मजबुत कडा पहरालाई पनि शान्तिपूर्ण यस आन्दोलन आमसभालाई सम्बोधन गर्ने कुरा छ।
छन्।
धर्मनिरपेक्षता कायम गर। पहिचानको आन्दोलनका घाइतेहरूको उपचार गर। प्रदेशको नाम कोशी खारेज हो। प्रदेशको नाम कोशी मान्दैन।
भूमिका खेल्छ, त्यो आन्दोलन जारी हुने हो।
बन्द।
होइन, नाम हामीलाई गाह्रो, नाम त तपाईँको पहिचान सहितको नाम हुनु पर्यो नि। कोशी के को आधारमा नाम राखियो? हाम्रो प्रश्न त्यहाँ हो। संसारभरि तपाईँको पहिचानको आधारमा नाम छ। यहीँ तपाईँको इन्डियामा हेर्नुहोस् होइन, त्यहाँ तेलुगुहरूको तेलङ्गाना, मराठीहरूको महाराष्ट्र, गुजरातीहरूको गुजरात, होइन, तामिलको तामिलनाडु तपाईँको चाहिँ प्रदेशहरू छन्। त्यही छिमेकी यो नेपालमा चाहिँ पहिचानको चाहिँ नामकरण दिन केले अड्केको हो त? यहाँको शासकहरूको रवैयाको कारणले गर्दा पहिचान सहितको नाम नआएको हुनाले हाम्रो यो आन्दोलन हो। हाम्रो यो पहिचान भनेको यो देशको राष्ट्रियता हो। यो देशको राष्ट्रियता सबैको राष्ट्रियता हो। तर यहाँको सरकार चलाउने जो छ अहिले शासकहरू, यिनीहरूको चाहिँ कारणले गर्दा अहिले जनताले दुःख पाइरहेको छ। जनताहरू खुसी नभइकन यो ठाउँको समृद्धि विकास सम्भव छैन। अरू केही छैन।
पहिचानको आन्दोलन बढ्दैछ, पहिचानको आन्दोलन बढ्दैछ। कोशी नाममा भोट दिन 22 सांसदहरू होसियार, कोशी नाममा भोट दिन 22 सांसदहरू होसियार। प्रदेश सभाबाट कोशी
आजको यस कोशी प्रदेश खारेजीको विरोधमा पहिचानवादी नेताहरूको कार्यकर्ताहरूको बिजोड प्रस्तुतिको नाराका साथ अगाडि आमसभा सम्बोधन गर्नको लागि तयार हुनुहुन्छ। शान्तिपूर्ण आन्दोलन भनिएको छ, तर पनि सरकार पक्षबाट तैनात सशस्त्र प्रहरी सुरक्षा बलहरू खटाइएको अवस्थाहरू पनि देख्न सकिन्छ यहाँ।
हामी घोषणाको कार्यक्रमहरू आज घोषणा गर्छौँ र हामीले सम्पूर्ण दलको जुन यो आन्दोलनप्रतिको समर्थन र यसको कोशी नाम खारेजीको विषयमा दलहरूको मुख्य मुख्य दलहरूको धारणाहरू समेत यहाँ आज चाहिँ राख्ने गरी हामीले यो कार्यक्रम तय गरेका छौँ। र आज शान्तिपूर्ण रूपमा यो कार्यक्रम घोषणा भइसकेपछि आजदेखि उता चाहिँ यो आन्दोलनले सशक्त रूपमा आफ्नो स्वरूप चाहिँ अगाडि बढाउनेछ।
समयमा सम्बोधन गरेन भने यसले चाहिँ अर्को ठुलो आन्दोलनको स्वरूप लिन्छ।
त्यसमा निश्चित रूपमा त्यो भरे हाम्रो कार्यक्रममा आउँछ, त्यो घोषणा हुन्छ।
भनेपछि अब आज कसले सम्बोधन गर्नुहुन्छ स्पेसली?
आज हाम्रो राजनीतिक दलको मुख्य रूपमा अध्यक्षहरू हामी सबैलाई निमन्त्रणा गरेका थियौँ। उहाँहरूको काम विशेषले गर्दाखेरि उपाध्यक्ष तहको नेतृत्वहरू र महासचिव मुख्य नेतृत्वहरू आउनुभएको छ र हामी सङ्घर्ष समितिभित्रबाट पनि यहाँका मुख्य घटकहरूले आफ्नो चाहिँ मूल मूल धारणाहरू चाहिँ सार्वजनिक गरेका छौँ। सङ्घर्ष समितिको संयुक्त रूपमा हामीले प्रदेश नम्बर 1 मा यदि यो नामाकरण चाहिँ समयमा सचिएर नजाने हो भने यसलाई सातै प्रदेशमा चाहिँ हामीले राष्ट्रव्यापी रूपमा तेस्रो जनआन्दोलनको रूपमा स्थापित गर्ने गरी हामी यो आन्दोलन अगाडि लाँदैछौँ। र यदि हामीले यो दिएको एउटा अल्टिमेटमको समयमा पनि यो प्रदेशको नामाकरण चाहिँ पहिचानको आधारमा पुनः नामाकरण नगर्ने र कोशी जबरजस्ती थुपार्ने चाहिँ जारी राख्ने हो भने चाहिँ हामीले यो प्रदेशलाई एउटा समय निर्धारण गरिसकेपछि अनिश्चितकालीन आम हडतालसम्मको एउटा सशक्त आन्दोलनमा लाने चाहिँ हामी बृहत कार्यक्रमहरूसहित चाहिँ आज प्रस्तुत हुन्छौँ। हस्, thank you sir.
हस् त।
जनताद्वारा बहिष्कृत कोशी नाम मान्दैनौँ। जनताद्वारा बहिष्कृत कोशी नाम मान्दैनौँ। पहिचानको आन्दोलन बढ्दैछ। पहिचानको आन्दोलन बढ्दैछ। पहिचान विरोधीहरू होसियार। पहिचान विरोधीहरू होसियार। सम्पूर्ण प्रदेशवासीहरू एक हो। साम्प्रदायिक सद्भाव भड्काउन चाहने केपी ओली होसियार। साम्प्रदायिक सद्भाव भड्काउन चाहने केपी ओली होसियार। साम्प्रदायिक अभिव्यक्ति बन्द गर। साम्प्रदायिक अभिव्यक्ति बन्द गर। सम्पूर्ण भाषा लिपि र संस्कृतिको सम्मान गर। सम्पूर्ण भाषा लिपि र संस्कृतिको सम्मान गर। सम्पूर्ण झुटा मुद्दाहरू फिर्ता गर।
सम्पूर्ण महानुभावहरू, अब हामी केही क्षण लिडरसिपहरूले, विभिन्न सङ्गठनको लिडरसिपहरूले यहाँ सूचना पनि ल्याउनु होला, गाडीहरू कहाँ कहाँ कुरा यो सन्देश दिन हामी गइरहेका छौँ। आदरणीय जनसमुदायहरू, जुन दिन यो प्रदेशको नामाकरण कोशी राखियो त्यो दिनदेखि यहाँ आन्दोलित हामी छौँ र कोशी नामाकरण गर्ने प्रतिगामी तत्त्वहरूले यहाँ हामीलाई च्यालेन्ज गरिरहेको हामीले महसुस गरेका छौँ। उहाँले भनिरहेको छ, तिमीहरू सक्छौ भने दुई तिहाई बहुमत ल्याएर कोशी नामाकरण खारेज गरेर पहिचानको आधारमा राख भनेर हामीलाई भनिरहेको हामीले बुझिरहेका छौँ। आदरणीय जनसमुदायहरू, 235 वर्षको इतिहास बोकेको राजतन्त्र निर्वाचनबाट गएको होइन, पञ्चायती व्यवस्था निर्वाचनबाट गएको होइन र 104 वर्षको राणाशाही निर्वाचनबाट गएको होइन। त्यसो भएको हुनाले अहिलेको सामन्ती ब्राह्मणवादी राज्य सत्ता र यो कोशी नामाकरण हामी यसरी सङ्घर्षबाट नै खारेज गरेर पहिचान सहितको हामी नामाकरण गरी छाड्नेछौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण यो विशाल
बारेमा केही बोल्नु।
यो आन्दोलन जसरी यो नक्सलवादी सरकारले, नक्सलवादी दलहरूले जसरी डकेती शैलीमा कोशी प्रदेश भनेर नामाकरण गरे, नामाङ्कनको विषयमा नामाङ्कन खारेज गर्ने, कोशीलाई खारेज गर्ने, कोशी चाहिँ गोत्रीय होइन हिन्दू धर्म सम्बन्धीको, हिन्दू शास्त्र सम्बन्धीको गोत्रीय नामलाई चाहिँ के त भन्दाखेरि चाहिँ
विरोध प्रदर्शन कोशी नाम खारेजी सम्बन्धी विरोध सभामा उपस्थित रहनुभएका तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी यहाँ कोर सभा गर्न लागिरहेको छौँ। यो सभामा विभिन्न राजनैतिक सङ्गठनहरू, सामाजिक सङ्गठनहरू र सबै प्रकारको सहभागिता, जनताको सहभागिता रहेको छ।
स्थापित गरेको होइन।
अलिकति अगाडि, अलिकति ब्यानर अलिकति अगाडि जानु त, ब्यानर अलिकति अगाडि, अलिकति अगाडि, अलिकति अगाडि, अलिकति अगाडि, अलिकति अगाडि,
प्रतिस्थापन गर्ने किराँत प्रदेश नाम मात्रै हो। हामी किराँत सम्पदाको आधारमा, इतिहासको आधारमा हामीले चाहिँ किराँत प्रदेशलाई स्थापित गर्नको लागि यो आन्दोलन गरिएको छ। यो आन्दोलन अन्ततः सफल भएर गएको अवस्था छ।
हौ त्यहाँ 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 राखौँ त सबैलाई। र हाम्रो अतिथि।
प्रदेशको नाम कोशी खारेज गर। विदेशी नाम कोशी मान्दैनौँ। पहिचानको आधारमा प्रदेशको नाम पुनः नामाङ्कन गर। पहिचानको आधारमा प्रदेशको
सुरक्षाकर्मीहरूले पनि भरपुर साथ दिइरहेको देख्न सकिन्छन्। पहिचानवादीहरूको चाहिँ यस्ता सुरक्षाहरू तोडफोड गरेर पनि अगाडि जाने उहाँहरूको प्रतिबद्धता राख्नुहुँदै एकजनाले सम्बोधन गरिसक्नु भएको छ।
सम्पूर्ण प्रदेशवासी एक हौ, सम्पूर्ण प्रदेशवासी एक हौ। महान शहीद लाजेहाङ
यताबाट आन्दोलनकारीहरू हजारौँको भिडमा आमसभामा सम्बोधन गर्न जानुहुँदैछ भने यता देख्नु सक्नुहुन्छ, यता प्रशासन, सरकारी प्रशासनका सुरक्षाकर्मीहरू ब्याक सरिरहेको देख्न सकिन्छ। अहिलेसम्ममा हेर्दै जाउँ अहिले के हुन्छ, के भन्न सकिँदैन, आन्दोलनको रूप हुँदैन।
उदयपुरवासीहरूको पनि बढ्दो जमात देख्न सकिन्छ। आन्दोलनकारीहरू अगाडि बढिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ हजारौँ लाखौँको भिडमा।
जारी छ, जारी छ, जारी छ, जारी छ।
पहिचान विरोधी होसियार।
आजको यस कोशी प्रदेश खारेजीको
महान शहीद लादेहाङ अमर रहोन्।
आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई सम्बोधन गर्नुहुने गोपाल किराँती जस्ता वरिष्ठ पहिचानवादी किराँतीहरूको सम्बोधन हुने भएकोले त्यस आम
महान शहीद लादेहाङ अमर महान शहीद लादेहाङ अमर रहोन्।
सांस्कृतिक अतिक्रमण बन्द गर,
सभामा जानको लागि पहिचानवादी
सांस्कृतिक अतिक्रमण बन्द गर, सम्पूर्ण भाषा लिपि र संस्कृतिको सम्मान गर,
कार्यकर्ताहरू कोशी प्रदेश खारेजीको लागि आन्दोलन गर्दै उहाँहरू अगाडि बढिराख्नु भएको छ
सम्पूर्ण भाषा संस्कृति र लिपिको सम्मान गर,
भने यता फेरि
सम्पूर्ण झुटा मुद्दाहरू फिर्ता गर,
नेपाल सरकार पुलिस प्रशासन पनि यताबाट आन्दोलनकारीहरू आइराख्नु भएको छ भने यता उहाँहरू चाहिँ ब्याक हटिराख्नु भएको छ।
सम्पूर्ण झुटा मुद्दाहरू फिर्ता
यो हजुरको हेराइले पनि, हजुरहरूको यो बुझाइले पनि हाम्रो आन्दोलन अझ सशक्त हुनेछ, अझ आन्दोलन सशक्त हुनेछ। हामी अहिले यहाँ आन्दोलनमै छौँ, सडक सङ्घर्षमै छौँ, हामी अभियानमै छौँ। यो पहिचानलाई यो अस्वीकार गरेर यो एकल जातीय भाषीय यो राज्य यसरी अगाडि बढ्दैछ, जसले हामीलाई यो समाजवाद उन्मुख भनिरहेको छ, तर यो समाजवाद उन्मुख यसरी हुँदैन। यो राज्यको यो चरित्र सुधार्नुपर्छ। यो कुरामा हामी राज्यलाई ध्यान आकर्षण गराउन हामी सडकमा छौँ। यो बाध्यता हो, यो रहर होइन। यसरी समाजवाद उन्मुख भइँदैन, राज्यले यो विषयलाई ध्यान दिनुपर्दछ। हस्, धन्यवाद।
प्रदेशको नाम कोशी खारेज गर, खारेज गर, खारेज। देशी सांसद मुर्दाबाद, देशी सांसद मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
सुरक्षाकर्मीहरू देख्न सकिन्छ, उहाँहरू अघि अघि आइराख्नु भएको छ भने पहिचानवादी आन्दोलनकारी आफ्नो आमसभालाई सम्बोधन गर्न प्रदेश नम्बर 1 कोशी प्रदेश खारेजीको मागसहित उहाँहरू आमसभामा आइपुग्ने आँटेका छन्।
यस दुखद घटनाले गर्दाखेरि आज हामी थोरै समय भए पनि यसलाई हामी धेरै हाम्रो सङ्घर्ष समितिहरूले आफ्नो कार्यक्रमलाई धेरै छाती राखेर अब योजनाबद्ध ढङ्गले हामी सम्पूर्ण राजनीतिक दलहरूसँग हाम्रो
कोशी मान्दैनौ। पहिचानको आधारमा प्रदेशको नाम पुनर्नामाङ्कन गर।
उदयपुरवासी मीडियाकर्मी दाइहरू पनि उपस्थित हुनुहुन्छ।
पहिचानको आधारमा प्रदेशको नाम पुनर्नामाङ्कन गर। जनताद्वारा बहिष्कृत कोशी नाम मान्दैनौ। जनताद्वारा बहिष्कृत कोशी नाम मान्दैनौ।
हामी अहिले आम भेला आमसभामा उपस्थित भइसकेका छौँ।
पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार। पहिचानको आन्दोलन अघि बढ्दैछ। पहिचानको आन्दोलन अघि बढ्दैछ। कोशी नाममा भोट दिने 82 प्रदेश सांसद होसियार।
अब यहाँ हाम्रा भोलुन्टियर साथीहरूले घेरा हालेर बस्ने भनेर उहाँले निर्देशन दिइसक्नु भएको छ।
कोशी नाममा भोट दिने 82 प्रदेश सांसद होसियार। प्रदेश सभाबाट कोशी नाम फिर्ता गर।
उहाँ नेता
प्रदेश सभाबाट कोशी नाम फिर्ता गर।
महतोजी पनि उपस्थित भइसक्नु भएको छ।
सम्पूर्ण प्रदेशवासी एक हौ।
नेता
सम्पूर्ण प्रदेशवासी।
हाम्रो पूर्व मुख्यमन्त्री राजेन्द्र राई, त्यस्तै गरी नेकपा यसका रकम चेम्जोङ, माओवादीको पम्पा लगायतका धेरैजना वक्ताहरू भएकोले हामीले कार्यक्रमलाई ढिलो नगरी सरसर्ती अगाडि बढाउनेछौँ र सम्पूर्ण घटकका आदरणीय नेताहरू उपस्थित भइसक्नु भएको छ।
कडा सुरक्षाको घेरामा हाम्रो यो कार्यक्रम हुने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो पहिचानवादी नेता कार्यकर्ताहरू आफ्नो कोशी प्रदेशको खारेजीको निमित्त,
अब हाम्रो कार्यक्रम सुरुवात गर्नको लागि म किराँत याखाको केन्द्रीय महासचिव तथा युवा पहिचानको लागि युवा सङ्घका कमान्डर महासचिव भीम राईलाई म हार्दिक हार्दिक अनुरोध छ।
पहिचानको निमित्त उहाँहरू आन्दोलनमा हुनुहुन्छ भने कोशी प्रदेश खारेजीको नाम सहित मागसहित उहाँहरू यस आम भेलामा उपस्थित भइसकेको देख्न सकिन्छ। यहाँ विभिन्न हाम्रा केन्द्रीय नेताहरूदेखि लिएर
भीम राई।
पहिचानवादी नेताहरूको सम्बोधनलाई हामी सुन्नेछौँ, हामी बुझ्नेछौँ। अहिले हामी ठ्याक्कै हाम्रो यो विराटनगरको हामी उपस्थित भइसकेका छौँ।
पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार, कोशी प्रदेश, कोशी प्रदेश।
नयाँ चरणको आन्दोलन घोषणा तथा कोशी नाम विरुद्ध प्रदर्शन कार्यक्रम हाम्रो यो 2 गते भइरहेको तपाईँ देख्न सक्नुहुन्छ।
प्रदेशको नाम कोशी खारेज गर। प्रदेशको नाम कोशी खारेज गर। विदेशी नाम कोशी गर। मुकुमलुङमा जनतालाई आक्रमण गर्ने अपराधीलाई कारवाही गर। मुकुमलुङमा जनतालाई आक्रमण गर्ने अपराधीलाई कारवाही गर। राज्य शक्तिको दुरुपयोग बन्द गर।
हाम्रो जिल्ला उदयपुरबाट पूर्व केन्द्रीय केन्द्रीय सदस्य
राज्य शक्तिको दुरुपयोग बन्द गर। भ्रष्टाचारलाई कारवाही गर।
राईजी पनि उपस्थित यस आम सभामा आन्दोलनमा हुनुहुन्छ।
भ्रष्टाचारीहरूलाई कारवाही गर। लघु मिटर ब्याजी सरकारी पीडितलाई न्याय दे। सम्पूर्ण भाषा लिपि संस्कृतिको सम्मान गर।
हाम्रो अहिले यहाँ नेता आएर
सम्पूर्ण भाषा लिपि संस्कृतिको सम्मान गर।
प्रदेश खारेज विरुद्ध
आशिष लिम्बूलाई रिहाई गर।
विभिन्न हाम्रो केन्द्रीय सदस्य मनिष ब्रो
आशिष लिम्बूलाई रिहाई गर। सम्पूर्ण झुटा मुद्दा फिर्ता गर।